फर्स्ट अफ अल यो योगेश भाइले नि आफ्नो बुढीलाई काट्छु भनेको यो अडियो सुन्नुहोस् है।
काटेर म टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाने रहेछस्?
काट्नलाई को जन्माया? मेरो इजमाले जन्माया मलाई। तम काट्नेवाला तम को हो?
पैसा दे, पैसा दिइदे, हाम्रो लागेको पैसा दे, अनि जान्छस्, कोही जान्छस् त आफ्नो बाटो तता।
तिमी को हो मान्छेलाई काट्ने हँ? जस्ट because तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त, होइन? हामीले कुरा बुझ्दाखेरि त तिमीले नभेटेर उसलाई छुन सकेनौ, काट्न सकेनौ, मार्न सकेनौ, त्यही भएर तिमी सोसियल मिडियामा अब चरित्र मारिदिन्छु, चरित्र हत्या गर्छु भनेर आएको बुझियो नि त। हिजोसम्म तिम्रो लागि मेरो सफ्ट कर्नर थियो कि बिचरा भाइ अवेरनेसको लागि आएको रहेछ। होइन, तिमी अवेरनेसको लागि आएको होइनौ। यता बाहिर चाहिँ हाम्रो अगाडि चाहिँ तिमी अवेरनेसमा आएको भने जस्तो गरेर अनि कलमा चाहिँ तँलाई काटिदिन्छु, मारिदिन्छु, ल मलाई पैसा दे, मेरो खर्च दे। तिम्रो दिल टुटेको छ, तिमीलाई छोडेको छ, तिमीलाई माया मारेको छ भनेर पो सबैले सहानुभूति दिइरहेको छ त। तिमीलाई पैसै चाहिएको हो, पैसा चाहिएको हो भने त उसले भनिरहेको छ त, उसको बाबाले पनि पैसा दिएको छ, कानुनीमा जाने हो नि त, तिमीलाई लागेको खर्च उसले दिन्छ त। अहिले तिम्रो माग के छ, तिम्रो डिमान्ड के छ, त्यसलाई जसरी भए पनि डिपोर्ट गर्नु पर्यो। मलाई बरु त्यो चाहिएन। अझ हतकडी लगाएर खुट्टामा साङ्ला बाँधेर, आम्मामा तिमीलाई कति साह्रो त्यो रिभेन्जको भावना देखियो नि त यसमा त। त्यो हेर, अमेरिकामा काम गर्नुपर्छ, कति महँगो छ थाहा छ? ल तिमीले खर्च गरेर पठायो रे, यहाँ बस्नलाई त्यसको डबल खर्च लाग्छ। यहाँ बस्नलाई, यहाँको भाडा तिर्नलाई, यहाँ डे टु डे बाँच्नको लागि पैसा तिर्नु पर्दैन? पर्छ नि, काम गर्नुपर्छ त्यसको लागि। तिमीले कसरी इलिगली काम स्टुडेन्टमा आएको छ त अब कि तिमीले घरबाट मजाले पैसा पेल्नु पर्यो, नत्र त के गर्नु, काम त गर्नुपर्छ। तिमी अझ अहिले आएर इलिगली काम गरिरहेको छ भन्ने आधार निकाल्छौ, तिमीलाई सरम लाग्दैन? छ्या, यसमा चाहिँ यो चाहिँ भएन होला। तिमी पागल भयो होला, उसको मायामा र जे पाइ त्यही बोलिरहेको होला, तर त्यो इलिगल काम गरेको छ। तिमीलाई थाहा छ कति गाह्रो छ यहाँ? तिमीले भन्ने बित्तिकै कसैले पनि फोन उठाउन मिल्दैन यहाँ। हेर, 8 घन्टा काम गर्नुपर्छ, फोन लान मिल्दैन, त्यसपछि आएर पकाउनु पर्यो, खानु पर्यो। मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन है। अहिले चाहिँ उसको पाकिस्तानीसँग हिँडेको गरेको त्यो प्रुफ लिएर आउन सक्छ। Okay, yes yes, it is 100% यो केटाको लागि चाहिँ यो यसलाई सुनको डल्ला चाहिएको भएर चाहिँ मलाई छोडी भन्यो भने त्यहाँ ऊ गलत छ। तर तिम्रो फोन उठाएन अनि उसले चाहिँ मलाई वास्ता गरेन, जति बेला पनि भन्ने बित्तिकै फोन उठाउन आफ्नै आमाबाबुको सकिनँ, हप्तामा 2 देखि 3 चोटि मात्रै कुरा हुन्थ्यो कि मेरो पनि। त्यही भएर यो अहिले यो जुन अडियो आयो नि, ओ my God, काट्छु, हु are you, छ्या। र अब चाहिँ रश्मिले आफ्नो कुरा राख्नुपर्छ है, आफ्नो कुरा राख्नुपर्छ। मलाई म्यासेज गर, म गर्छु तिम्रो तर्फबाट कुरा।
पाकिस्तानीको फोटो पनि सार्वजनिक भएको छ, त्यो फोटो तपाईँले कहाँबाट पाउनुभयो योगेशजी?
हो, त्यो फोटो चाहिँ ऊ पाकिस्तानले टाइम टाइममा उसको खातामा पैसा हालिरहेको थियो, उसको मेल, त्यसको मेलमा बस्थ्यो, उसको मेलमा बस्थ्यो।
हजुर।
अनि त्यो मेल चाहिँ उसको, अनि त्यो जुन मान्छेको त्यो मेलमा चाहिँ त्यो मान्छेले फोटो राखेको थियो कि आफ्नो मेल एकाउन्टमा त फोटो राख्छन् नि त धेरै जस्तोले। त्यो मेल एकाउन्ट चाहिँ अनि त्यसको देखियो कि मलाई चाहिँ उता युएसबाट फोन आउँथ्यो पहिला, मलाई भनेको थियो यसो यसो छ, तपाईँको बुढी यस्तो यस्तो हरकत गर्दैछ, यस्तो यस्तो छ। म पत्याउँथेन सुरुमा चाहिँ। अनि उहाँले उताबाट मैले लोकेसन पाएँ कि त्यो केटो बस्ने, अनि त्यो केटो लोकेसनमा त्यो चाहिँ उबर गरेर गइरहेको टाइम टाइममा देखियो कि त्यसमा चाहिँ गइरहेको। म त कहाँ जान्छ सोचिरहेको थिएँ रातिको 11-12 बजे, अब यस्तो देखिरहेछ। इभन उसले चाहिँ अहिले चाहिँ लिभिङ टुगेदरमा ऊ चाहिँ कसरी बसिरहेको थियो भनेपछि आधी सामान चाहिँ उसको यता साथीहरूसँग थियो, आधी सामान चाहिँ उसले जुन पाकिस्तानी भने जुन त्यो सिकन्दर अहमद नाम गरेको व्यक्ति उता लगिरहेको थियो। जब मैले अहिले सोसियल मिडियामा हिजोको स्ट्याटसले लेखेछ, अहिले सबै सामान बोकेर आएछ कि मलाई उताबाट पनि इन्फर्म आयो, उसले चाहिँ सबै सामान बोकेर आएछ। अनि ऊ पाकिस्तानी केटा चाहिँ अहिले बाहिर गएछ। अनि ऊ चाहिँ एउटा उबर ड्राइभर रहेछ कि त्यो मान्छे चाहिँ।
ए हजुर।
त्यो मान्छे चाहिँ कसरी त्योसँग चिनजान भएछ भनेपछि त्यसको चाहिँ अनि उता त्यो पहिला टेक्सस किङ रेस्टुरेन्टमा काम गर्थ्यो होइन। अनि उता चाहिँ त्यो केटा चाहिँ त्यो पाकिस्तानी नाम गरेको त्यो पाकिस्तानी केटा चाहिँ साउको छोराको साथी रहेछ कि, अनि साथी रहेछ, त्यो थ्रुबाट तिनीहरू चाहिँ कन्ट्याक्टमा आएछन्। त्यसपछि चाहिँ उनीहरू अब वाट्सएप नम्बर सम्बर सेयर भएछ, अब ऊ भएछ। अनि त्यसपछि गर्दा गर्दै ऊ चाहिँ उसैसँग लाग्यो। उसले चाहिँ अब ड्राइभिङ लाइसेन्स नै उसँग मिलेर बनाइरहेको, इभन उसको मेलमा देखिरहेछ कि उसले चाहिँ ड्राइभिङ प्रोसेस उसको गरिदिरहेछ, सबै गरिदिने उसको, उसले चाहिँ असाइनमेन्ट सहित त्यो पाकिस्तानीले गरिदिँदो रहेछ कि त्यसको।
जस्तो यहाँ त्यो भिडियोमा उहाँले अर्को पनि तपाईँलाई एउटा आरोप लगाउनु भएको छ। हुन त तपाईँलाई कति पीडा भएको छ, त्यत्रो लगानी गरेर पठाउनु भएको छ, श्रीमती गइसकेपछि पक्कै पनि म पनि सँगै अमेरिका जान्छु होला भन्ने सपना त हजुरले पनि बोक्नु भएको थियो होला। डिप्रेसनको कुरालाई लिएर यदि ऊ डिप्रेसनमै गएको थियो भने हस्पिटलमा एडमिट हुनुपर्ने अथवा डिप्रेसनमै गएको भने दबाईहरू खानुपर्ने, त्यत्तिकै कुरा गरेर मात्रै हुन्छ भनेर पनि आक्षेपहरू तपाईँलाई लगाउनु भएको छ।
उसले चाहिँ अब के गर्न खोज्यो भनेपछि उसले चाहिँ अब उसँग भन्नलाई कुनै नै शब्द छैन त्यो मान्छेसँग भन्नलाई। उसले चाहिँ मलाई के आरोप लाउने भन्ने, उसलाई चाहिँ के भनेपछि उसलाई चाहिँ हामीबाट के कमी भएको थियो भन्दाखेरि चाहिँ उसको एन्सर छैन त्यो मान्छेको। उसलाई चाहिँ के आरोप लाउने भनेर उसले केही पाएन। अब त्यो अब डिप्रेसनमा किन गएको थियो, कसरी गयो, कसरी गयो, अब डिप्रेसनमा जान नि म त्यसलाई भनेर जान्छु त अब।
यहाँ सुन योगेश भाइ, तैँले जुन भिडियो बनाएको छ नि होइन, त्यो मान्छेले रेकर्ड हाल्यो, यो मान्छेले यो गर्यो भने तैँले मेरो नाम थाहा छैन? जुन तरिकाले तैँले डिसरेस्पेक्ट गरेर बोलेको छ नि होइन, यहाँ सुन, पहिलो कुरा कान खोलेर होइन, पहिलो कुरा त मैले तँ पीडित रहेछ भनेर तेरो बारेमा कुरा बाहिर ल्याउने मान्छे मै हो, तेरो सपोर्ट गरेर बोलेको मान्छे मै हो, पहिलोचोटि भिडियो बनाएको मान्छे मै हो। जब यो कुरा मैले बाहिर निकालेपछि सबै दुनियाँले निकाले, तँलाई यो कुरा राम्रोसँग थाहा छ नि होइन, थाहा छ नि होइन। अनि अर्को कुरा अहिले यहाँ सुन, जसरी अहिले यो कुरा यदि तैँले साँच्चीकै वास्तवमा तैँले श्रीमतीको साँच्चीकै माया गरेको थिएस् भने तँ मुलाले त्यति बेला तँ आफै पनि त पढेको रहेछस्, तँ आफै अमेरिका गए भए हुन्थिस्, आए भए हुन्थिस्, अनि तँ किन आएनस् र किन यो बहिनीलाई पठायो? अनि दोस्रो कुरा भनेको अमेरिका आउने बेलामा, रश्मि बहिनी अमेरिका आउने बेलामा पैसा तैँले मात्र हालेको छैन रहेछ, उता बाउले पनि यो रश्मि बहिनीको बाउले पैसा हालेको कुरा खुद मलाई आफैलाई भनेको छ अहिले होइन। पैसा त आधा आधा हालेको रहेछ नि त नि। जसरी तैँले त्यो बहिनीलाई लिएर आएर 2 वर्षसम्म 11-12 पढायो होइन, त्यो कुरा साँचो कुरा हो, त्यसमा झुटो कुरा छैन होइन। अनि बहिनी यहाँ आइसके पछाडि जसरी तैँले एउटा कुरा के तँ त एउटा तँ काठमाडौँमा बसेर एउटा किराना पसल चलाएर बसिरहेको छस्, तँलाई यस्तो कुरा थाहा हुन्न के भतुवा? जसरी तैँले यहाँ एउटा यो बहिनी यत्रो स्ट्रगल गरेर आएर बसेर पढेर बसिरहेको मान्छेले कोठा भाडा तिर्नको लागि अनि कलेज फी तिर्नको लागि हरेक कुरा धाउनुपर्छ। अनि यो बहिनीले चाहिँ काम गर्ने बेलामा यताउता गर्ने बेलामा तैँले फोन गरेको फोन चाहिँ हरेकचोटि उठाउनको लागि तेरो बाउले चाहिँ जागिर दिएर राखेको छ यहाँ, अनि तैँले पैसा फी भरेको छ। जब रश्मि बहिनी अमेरिका आएपछि तैँले एक सुका पैसा दिएको एउटा प्रमाण देखा त। अनि तैँले बिना काममा यसरी चाहिँ टर्चर दिएर जहिले पनि यो त्यो, किन भन्दा तेरो इन्टेन्सन कुनै पनि त्यो सही छैन क्या, यति गलत इन्टेन्सन छ। अस्ति त्यो जब बिचमा कुरा भएको बेलामा तँलाई के भनेको रहेछ, यदि सम्बन्ध चाहिँ सम्बन्ध सुध्रिन्छ भने ल म छोरीलाई फर्काउँछु, बहिनी फर्काउँछु भनेर सबै कुरा भनेको रहेछ। तैँले त्यो कुरा मानिस्? तैँले त 2 करोडको डिमान्ड गरेको रहेछ। अनि जुन कुरामा रश्मिको चाहिँ बाउ जब इन्भल्भ भएको छैन अनि त्यो बाउलाई चाहिँ तैँले किन दोषी दिस्? तँलाई मैले भनिरहेको छु, तँ एकचोटि लाइभ डिबेट गर्नुलाई भरे बेलुका मेरो लाइभमा आइज होइन, अनि त्यसपछि कुरा गर। मैले तँलाई म्यासेज पनि गरेको थियो क्या, तैँले इग्नोर गरिस् नि त्यो कुरा सुरुमा होइन। त्यही भएर तँ जस्तोले यसरी होइन, ठिक छ मान्छे पीडित आफ्नो ठाउँमा हुन्छ, सबैजनाको हुन्छ होइन, तर जुन तरिकाले तैँले यो प्रस्तुत गरिरहेको छ यो कुरा एकदम गलत छ भाइ, हेर होइन। त्यसले गर्दा तैँले जसरी काट्छु मार्छु भनेको छ त्यो कुराले गर्दा तँ कानुनी कटघरामा उभिनको लागि त तयार हुन्। तँलाई मुद्दा हाल्छ रश्मि बहिनीको बाउआमाले। अब के तैँले जसरी ज्यान मार्ने धम्की दिएको छस् नि, तँ जेल जान्छस् भाइ। यो कुराले विचार गर, यो कुरा लाइभ रेकर्ड भएको छ है, बुझिस् नि। तेरो मात्रै चल्दैन नि, सम्बन्ध मिलेन भने मन छुटिन पाइन्छ, तर तैँले जब जबरजस्ती गरेर मान्छेलाई जब टर्चर दिन्छ नि, टर्चर दिए पछाडि चाहिँ मान्छेले बाध्य भएर चाहिँ अनेक कदम चाल्न पर्छ। त्यसरी नै यो बहिनी पनि त्यस्तो हो। अहिले यो जुन तरिकाको फ्रस्ट्रेसन, जुन तरिकाको हेरेसमेन्ट तैँले गरिरहेको छ रश्मि बहिनीलाई होइन, यो कुराले भोलि यो बहिनीको ज्यान तलमाथि भयो भने तँ तेरो जिन्दगी सिद्धिन्छ भाइ, तँ सिधै जेलमा हो, बुझिस्? त्यही भएर ठुलो कुरा नगर होइन, तँ भरे लाइभमा जोडी, त्यसपछि यो कुरा तँ र रश्मि बहिनीलाई म साँची राखेर दुईजना कुरा गर्छु भरे है त, अनि आइज भरे कुरा गर्नु।
नेपालबाट अमेरिका विद्यार्थी भिजामा आएकी एकजना चेली पाकिस्तानी युवासँगको सङ्गत र उनीसँगको सम्पर्कले गर्दाखेरि चाहिँ उसको परिवारले उनलाई चाहिँ परिवारबाट छुटाउने अथवा चाहिँ सम्बन्ध विच्छेद गर्ने भन्ने कुरा चाहिँ अहिले सोसियल मिडियामा अत्यन्तै भाइरल भइरहेको रहेछ। ठ्याक्कै यस्तै किसिमको एउटा मेसेज चाहिँ मलाई केही समय अगाडि आएको थियो। मेरो श्रीमती चाहिँ ऋण धन गरेर चाहिँ मैले अमेरिका विद्यार्थी भिजामा पठाएको थिएँ, गएको यति वर्ष भयो, अहिलेसम्म एक रुपियाँ पनि $1 पनि पैसा पठाएको छैन। विद्यार्थी भिजामा आउने मान्छे चाहिँ पैसा यहाँबाट कमाएर उता पठाउने होइन, नेपालबाट ल्याएर पढ्ने हो। यो चाहिँ परिवार चाहिँ क्लियर भएर बुझ्नुहोस्। मैले उहाँलाई पनि त्यही भनेको थिएँ।
र यो चाहिँ कहाँ छ के छ भन्ने पनि थाहा छैन। कोखामा चाहिँ एउटा हिन्दी बोल्छ, हिन्दी बोल्ने मान्छे चाहिँ कोखामा जहिले पनि भइरहेको हुन्छ। मैले सोद्धा को हो त्यो हिन्दी बोल्ने मान्छे भन्दाखेरि चाहिँ यो चाहिँ पल्लो कोठामा बस्ने मान्छे हो भनेर भन्छ। पल्लो कोठामा बस्ने राति दिउँसो जतिखेर फोन गरे पनि हिन्दी बोलिराखेको हुन्छ साइडमा बसेर भनेर पनि भन्दै थियो होइन। त्यसको चाहिँ कसैको पनि परिवारभित्र गएर म चाहिँ त्यो खोतल खातल पार्नतिर चाहिँ लाग्दैन, त्यो मेरो काम पनि होइन। र तपाईँहरूले पनि यस्तो नेपालबाट विद्यार्थी भिजामा अमेरिकामा आफ्नो श्रीमान श्रीमती पठाउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ तपाईँ पनि ढुक्क हुनुहोस् कि तपाईँको श्रीमान श्रीमती अथवा जो भए पनि अथवा तपाईँको बच्चाहरू जो छ अमेरिका आएको पढ्न आएको मान्छे चाहिँ कमाउन आएको होइन भनेर चाहिँ यो कुरा तपाईँ प्रष्ट हुनुहोस्। तपाईँको नेपालबाट तपाईँहरूले गर्ने एउटा दबाब दिइराख्ने होइन, पैसा पठा पैसा पठा भनिरहेको दबाबले गर्दाखेरि अमेरिकामा बस्ने मान्छेहरू चाहिँ बाध्यतावश उनीहरूको चाहिँ आफ्नो खर्च चलाउनका लागि पनि अरू कुनै परपुरुषसँग चाहिँ नजिक भएर सम्बन्धमा रहेको पनि हुनसक्छ, हुन सक्ने सम्भावना त्यो पनि हुन्छ। त्यो त टाढेको कुरा भयो। यहाँनिर श्रीमान श्रीमती वैधानिक रूपमा काम गर्न पाउने, म तपाईँको नाम लिँदैन, केही समय अगाडि केही वर्ष अगाडि एयरपोर्टबाट म आफै पिक गरेको ल्याएर कोठामा छोडिदिएँ। अर्को दिन बिहान उठेर चाहिँ एकजना मान्छे आएर लिएर गयो, को हो भनेर सोद्धाखेरि भाइ भन्दै थियो। र केही दिन पछाडि पार्कमा चुम्माचाटी गरेको चाहिँ मेरै आँखाले देखायो, यही आँखाले देखायो, खैरा आँखाले। त्यो कारणले गर्दाखेरि चाहिँ सँगै श्रीमान श्रीमती हुँदाखेरि चाहिँ श्रीमान श्रीमती बचाउनका लागि अत्यन्तै गाह्रो ठाउँ हो यो। स्पेसली ठुलो सिटीहरूमा चाहिँ तेरो बोयफ्रेन्ड छैन भन्छन्, छैन भन्यो भने मेरो त श्रीमान छ नि भन्यो भने ए कहाँ नेपाल हो र यो, एक दुईवटा बोयफ्रेन्ड जसको पनि भइहाल्छ नि भन्ने किसिमको त्यस्तो किसिमको संस्कार पनि मान्छेहरूले कोही कसैलाई दिएको कारणले गर्दाखेरि, सङ्गतको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्तो श्रीमती आफ्नो अथवा श्रीमान आफ्नो तर प्रयोग गर्ने व्यक्ति अर्कै भइरहेको चाहिँ यो चाहिँ अमेरिकामा सामान्य जस्तै भइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ छुट्टा छुट्टै हुनुहुन्छ भने चाहिँ त्यति धेरै चिन्ता नलिनुहोस्। तपाईँ चाहिँ उनीहरूले चाहेको सबै कुराहरू पुऱ्याउन सक्नुहुन्छ भने मात्रै होइन भने